हिल तृणमूल कंग्रेस कालेबुङ टाउन कमिटीले आज रेली खोलाको कोइरीमा काम गर्ने मानिसहरूलाई खाद्य तथा आवश्यक सामग्रीहरू प्रदान गर्यो। टाउन कमिटीका संयोजक सुमन गुरुङको नेतृत्वमा पार्टी कार्यकर्ताहरूले उनीहरूलाई चामल, दाल, आटा, तेल आदि प्रदान गरे।
धन्यवाद सुमन दाजु गुरुङलाई है। यसरी तपाईँले यहाँनिर हामीलाई चामल तेलहरू बाँडेर धेरै धेरै धन्यवाद दिनुभयो। धेरै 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 भन्दा सबैजनालाई राम्रो खुसीको यो उयो है तपाईँहरूले बाँड्नुभयो, त्यसमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ है हाम्रो तर्फबाट। अनि आउँदो दिनहरूमा तपाईँहरूले जे कति है माग्नु भएको छ, सोच्नु भएको छ, त्यो तपाईँहरूको पुरा होस् हाम्रोबाट यति नै।
र आज हामी एउटा हुन त हामी एउटा तृणमूल युथ टाउन कमिटीका हौँ, तर हामी यहाँ आज कुनै राजनीतिक मोटिभेसन लिएर हामी आएको होइन। यहाँ एउटा जस्तो प्रकारको यहाँको अहिले रेलीमा कोइरीमा काम गर्ने मजदुरहरूको जस्तो आर्थिक अवस्था थियो, त्यसलाई उनीहरूको एकदमै अहिले कोइरी बन्द भएर साह्रै दुःख भएको छ र यो दुःखको घडीमा उहाँहरूलाई हामीले कुछ सहयोग गर्नु भनेर हामी आएका छौँ। र यसमा हामीलाई निवेदन गर्छौँ कि कसैले पनि यसलाई राजनीतिक रूपमा नहेरिदियोस्। हामी पनि यही भूमिका हौँ र यही भूमिका हाम्रा दाजुभाइलाई दुःख पर्दाखेरि हामीले सोच्ने अधिकार हाम्रो पनि छ र आउने दिनमा हामी अरू ठाउँ पनि हामी कतिवटा प्रोग्रामहरू गर्नेछौँ।
क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले आज आफ्नो पार्टी कार्यालयभित्रै पार्टीको 23औं स्थापना दिवस पालन गर्यो। अलग राज्य गोर्खाल्यान्डको माग उठाउँदै सन् 1996मा क्रामाक्पाको गठन भएको थियो, जसले यसपालि कालेबुङ साथै दार्जिलिङमा खुल्ला जनसभा गर्ने अनुमति नपाएपछि यसले पार्टी कार्यालयभित्रै स्थापना दिवस पालन गरेको हो।
यिनले बहुत हेरेका छन्, बहुत हेरे। अनि यिनका कुरामा पनि कतिवटा त्यस्ता कुराहरू।
विशेष आज हाम्रो 23 वर्ष पुगेछ, 22 पुरा तुरेर 23 वर्षमा टेक्दैछ। यो स्थापना दिवस हामीले हाम्रो केन्द्रीय हिसाबले दार्जिलिङको चोक बजारमा मनाउने तय गरेका थियौँ र धेरै अगाडिदेखि हामीले प्रशासन समक्ष अनुमति माग्ने चिठीपत्रहरू दियौँ। प्रशासनले पहिला म्युनिसिपालिटीबाट ल्याउनु चिठी भन्यो, म्युनिसिपालिटीबाट हामीले लग्यौँ त्यहाँ चिठी, तर अन्तमा गएर उनीहरूले अनुमति दिनु सकिँदैन भनेर भने। हामीले त्यहाँ प्रश्न तेर्सायौँ, अरू जो राज्यपन्थीहरू छ जसले ममताको गुणगान गर्छ उनीहरूलाई चाहिँ सडकमा नाच्नु पनि दिन्छ, सडक ढाकेर जनसभा गर्नु पनि दिन्छ, तर हामीले चाहिँ किन पाउँदैनौँ? के हाम्रो पार्टीलाई ब्यान गरेको छ सरकारले है? अब त्यो सोद्धाखेरि प्रशासनबाट कुनै सही जवाब पाउँदैन। लेखेर दिनुहोस् न तपाईँहरूले किन चाहिँ पर्मिसन दिनु हुँदैन भनेर भन्दाखेरि पनि उनीहरूले लेखेर दिनु सक्दिनँ भन्छ। कसको निर्देशनमा चाहिँ यो गर्नुभएको भन्दा माथिको लेभलको नि, को हो माथिको चाहिँ को हो भन्दा सोद्धा हाँसेरै टार्छ। अब यो अचम्मै एउटा भारत देश एउटा गणतान्त्रिक देश हो, यहाँ संविधानले दिएको छ है, बोल्ने अधिकार छ, अभिव्यक्तिको स्वतन्त्रता छ भनेर 19 नम्बर धारामै उल्लेख गरिएको छ। र बङ्गालले जुन तरिकाले यहाँनिर प्रशासन लगाएर आवाजलाई एउटा विरोधी आवाज भनौँ, हामी विरोधी भयौँ उनीहरूको पक्षमा, त्यसलाई आवाजलाई थुन्ने काम गर्दैछ। यो चाहिँ भारत देशभरि, भारत देशको संसारभरि आज बदनाम हुँदैछ। यहाँनिर गणतन्त्र छैन, यहाँनिर है मान्छेले अभिव्यक्ति गर्ने, अरे प्रधानमन्त्रीको विरुद्धमा बोल्छ, राष्ट्रपतिको विरुद्धमा बोल्छ, विभिन्न ठुल्ठुलो नेताहरूको विरुद्धमा बोल्छ, तर यहाँनिर बोल्ने अधिकार छैन। यो कुन कानुन चाहिँ यहाँ लागेको छ? यहाँ इमर्जेन्सी लागेको छ? यहाँ त इमर्जेन्सी पनि लागेको छैन, कुनै स्पेसल एक्ट पनि छैन यहाँ है। कारण के हो? कारण उनीहरूले कारण एउटै मात्रै हो। हामीले बुझेको कारण चाहिँ के हो भने, हामीले जुन तरिकाले सत्यता तरिकाले राज्यको माग लगेर जनता समक्ष पुर्याउने प्रयास गर्दैछौँ, सरकारलाई यो डर हुँदैछ कि जनताकोमा उनीहरू गयो भने जनता फेरि ओर्लिएर यिनीहरूपट्टि जान्छ र भोलि गएर फेरि आन्दोलनको सुरुवात हुन्छ। अब यो डर, तर यो डर कति दिनसम्म राख्छ, कति दिनसम्म थुनुवा पारेर राख्छ? यो गणतान्त्रिक पद्धतिमा चल्ने यो देश, यो देशभित्र यो धेरै दिन चल्दैन। यस्तो इतिहासहरू, संसारको इतिहास हेर्नुपर्छ, तृणमूल गर्नेहरूले संसारको इतिहास हेर्नुपर्छ। हिटलरले पनि यही काम गरेको थियो, मुसोलिनीले पनि यही काम गरेको थियो, होस्नी मुबारक भन्ने इजिप्टको शासकले पनि यही काम गरेको थियो। तर जनताकोमा जब असहाय जनताको लिमिट पार हुन्छ, त्यहाँदेखि जनता उठ्यो भने कुनै तागत छैन संसारमा। दिवस 23वां स्थापना दिवसको अवसरमा जनतासित अपिल गर्दछौँ, कति दिन तपाईँहरू चुपै लागेर बस्ने, कति दिन सरकारको चाकरी गरेर बस्ने, सरकारको धोती धुएर बस्ने? कुनै पनि समय यो गोर्खा जाति उठ्नु सक्छ र यो गोर्खा जाति जुन दिन उठ्छ त्यो दिन तपाईँहरू कुन दुलोमा पुग्नुहुन्छ यो पनि ख्याल गर्नुपर्छ, यो पनि याद गर्नुपर्छ सरकारी पक्षका दलालहरूले।
ओपन डुअर वेलफेयर एसोसिएसन त्रिपाई कालेबुङको आयोजनामा आज स्वास्थ्य जाँच शिविर, सम्वर्धना साथै विविध रंगारंग कार्यक्रमको आयोजना गरियो। त्रिपाई हावाघर परिसरमा भएको यस कार्यक्रममा प्रणामी विद्या मन्दिरकी प्रधान अध्यापिका रोमा मोक्तान मुख्य अतिथिका रूपमा उपस्थित थिइन्।
मा ओपन डोर वेलफेयर एसोसिएसन जो समाज निर्माण 2014 सालमा भएको हो अनि यस समाजले विगतका दिनहरूमा पनि यस्ता धेरै आज कार्यक्रमहरू गरेर आए जनहितको निम्तिमा, जस्तै ब्लड क्याम्प, डोनेसन क्याम्प हामीले पहिलाबाटै गरिसकेका छौँ, फ्री मेडिकल क्याम्प पनि गऱ्यौँ। लायन्स क्लब सिलगढीलाई हामीले लास्ट इयर पनि निम्ताएर हामीले यो निःशुल्क आँखा जाँच शिविर यस जग्गामा नै हामीले गऱ्यौँ र यस वर्ष पनि हामीले लायन्स क्लब सिलगढीलाई हामीले यस कार्यक्रमको निम्ति निम्ताएका थियौँ। उहाँहरू हामी माझमा आइसक्नु भएको छ र यस कार्यक्रम गर्नुको मुख्य उद्देश्य चाहिँ यी वरिपरि जो हाम्रा तिरपाईदेखि अलिकति टाढामा सुदूर जग्गामा जहाँनिर यस्ता व्यक्तिहरू छन् जो चाहिँ सहजै हस्पिटलमा गएर आँखा जाँचहरू गराउन सक्दैनन्, वृद्ध वृद्धाहरू छन्, कतिपय आज निम्न स्तरमा रहेको कारणले गर्दा उनीहरूलाई जुन सुविधा होस् भन्ने हेतुले यस कार्यक्रम हामीले यस हावाघरमा राखेका हौँ। उत्कृष्ट अङ्कमा परीक्षामा पास हुने नानीहरूलाई पनि सम्बर्धना हामी जनाउने प्रत्येक वर्ष नै हामी गर्दै आइरहेका छौँ र यस वर्ष पनि हामीले 3 जना नानीहरू जसले चाहिँ हाम्रा समाजका नानीहरू जसले चाहिँ उत्कृष्ट अङ्कमा शिक्षामा प्राप्त गर्न सके, अग्रिम पङ्क्तिमा उनीहरू आएर पहिलो स्थानमा उनीहरू आए, ती नानीहरूलाई हामीले सम्बर्धना टक्राएका छौँ।
बिजनबारी कृषि उत्पादक संगठनको आयोजनामा आज एक दिवसीय मौरी पालन प्रशिक्षण शिविरको आयोजना गरियो। यस शिविर वा कार्यशालामा बिजनबारी क्षेत्रका विभिन्न स्थानका 60 जना भन्दा अधिक मौरी पालकहरू भेला भएका थिए।
12/2018 को दिन लामो गाउँमा एउटा प्रशिक्षण थियो जुन चाहिँ मौरी विषयमाथि थियो है। अनि यो प्रशिक्षण हाम्रो क्षेत्रका धेरै ग्रामवासीहरूले आज लाभ उठाएका छन्, जस्तै रेलिङ ग्राम पञ्चायत है, कैजले ग्राम पञ्चायत, झेपी ग्राम पञ्चायत, नयाँनोर यस्तो ग्राम पञ्चायतहरूबाट धेरै 60-70 जना जति कृषकहरू जसले चाहिँ मौरीमाथि एकदमै इन्ट्रेस्टेड छन् है, उहाँहरू उपस्थित थिए। अनि यो विगत महिनामा जुन चाहिँ हामीले थ्योरिटिकल एउटा ट्रेनिङ गरेको थियौँ कैजलेमा, यसकै पार्ट थियो आजको चाहिँ, जुन चाहिँ प्र्याक्टिकल ट्रेनिङ थियो, प्रायोगिक प्रशिक्षण थियो है। यो एकदमै फलदायक रह्यो आजको। अनि वरिपरिका जति पनि कृषकहरू छन्, जति पनि इच्छुक मौरी पालकहरू थिए, यिनीहरू सबै उपस्थित भएका थिए। अनि प्रशिक्षक जो ट्रेनर हुनुहुन्थ्यो उहाँ चाहिँ पिडी लामाज्यू खरसाङबाट आउनु भएको थियो है। यो हामीले किन मौरीलाई हामीले यसरी प्राथमिकता दिइरहेका छौँ भन्दाखेरि हाम्रो यो जुन चाहिँ क्षेत्र छ है, बिजनबारी क्षेत्र छ, यो बिजनबारी क्षेत्र एकदमै कृषिजन्य क्षेत्र हो, कृषकहरू धेरै बस्छन् यसमा चाहिँ। अनि कृषिमाथि नै धेरै मान्छेहरू निर्भर पर्छन् है। अनि त्यसले गर्दाखेरि यो जुन चाहिँ मौरी छ, मौरीको चाहिँ यो कृषिमा एकदमै ठुलो भूमिका छ। कहिले यसको ठुलो भूमिका छ भन्दाखेरिलाई जब यो फसलहरू है फुल लाग्ने गर्छ, फुल खेल्ने गर्छ, त्यति बेला जब पोलिनेसन हुन्छ, पोलिनेसनको एउटा जुन चाहिँ माध्यम छ, पोलिनेसन गराउने जुन चाहिँ माध्यम छ, यसमा मौरीको एकदमै ठुलो भूमिका हुन्छ है। यही भूमिकालाई मध्यनजर राखेर अनि अर्को कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ जुन चाहिँ यो हाम्रो हिमालयन हनी छ है, यसको एकदमै बजार व्यवस्था एकदमै राम्रो छ अनि यसमा मूल्य पनि राम्रो छ यसको। यही हिसाबले गर्दा एउटा कुनै पनि इच्छुक व्यक्तिले मौरी पालन गरेर, मौरी पालेर आफ्नो जीविका सहजै निर्वाह गर्नु सक्ने एउटा सम्भावना पनि देख्यौँ हामीले है। यसै कारण हामीले यो जुन चाहिँ मौरीको ट्रेनिङ छ, मौरी विषयलाई चाहिँ बिजनबारी एग्रिकल्चर प्रड्युसर अर्गनाइजेसनले चाहिँ धेरै नै प्राथमिकता दिइरहेको छ है, हामीले दिइरहेका छौँ भनौँ। अनि यसको निम्ति हामीलाई सहयोग गर्नुहुने कालिम्पोङ कृषि कल्याण सङ्गठनका विष्णुज्यू, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ। अनि जो पनि आज है एकदमै उत्साह लिएर आउनुभएका कृषकहरू, जोसिला कृषकहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै म Prithviraj Limbu, core committee member, trustee member, तपाईँहरूबाट बिदा चाहन्छु। धन्यवाद।
कालेबुङ डिस्ट्रिक्ट कराते do एसोसिएसनको आयोजनामा आज दोस्रो जिल्ला स्तरीय कराते प्रतियोगिता सम्पन्न भयो। यस प्रतियोगिताबाट छनौट भएका प्रतियोगीहरूलाई आगामी 4 र 5 जनवरीको दिन कलकत्तामा हुने 23औं वेस्ट बेंगल स्टेट कराते च्याम्पियनसिपमा भाग लिन पठाइने भएको छ।
कालिम्पोङ डिस्ट्रिक्ट कराटे do एसोसिएसनद्वारा second Kalimpong district karate championship सम्पन्न भइरहेको छ भने यसमा जुन चाहिँ यो डिस्ट्रिक्ट च्याम्पियनसिपबाट हामीले आगामी दिनमा जुन चाहिँ जनवरीको 4 र 5 मा हुन गइरहेको कलकत्तामा 23rd West Bengal State Karate Championship सम्पन्न भइरहेको छ र त्यसमा कालिम्पोङ डिस्ट्रिक्ट टिमको आज छनौट पनि भइरहेको छ भने आज जतिजना सेलेक्सनहरू हुन्छ फर्स्ट, सेकेन्ड, गोल्ड एन्ड सिल्भरका नानीहरूलाई चाहिँ हामीले त्यस 23औं वेस्ट बेङ्गाल राज्य स्तरीय एउटा कराटे च्याम्पियनसिपमा सहभागिता दिनेछौँ। साथै हाम्रो यो सेकेन्ड कालिम्पोङ डिस्ट्रिक्ट कराटे च्याम्पियनसिप हो। लास्ट इयर हामीले 2017मा जब हाम्रो डिस्ट्रिक्ट डिक्लेयर भयो पश्चात हामीले फर्स्ट कालिम्पोङ डिस्ट्रिक्ट रकभेलमा गरेको थियौँ भने आज हामीले यहाँ दिशा सेन्टरमा गरिरहेको छौँ। र आजको हाम्रो मुख्य अतिथि श्री के के घोष, जो चाहिँ District Youth Officer, Department of Sports and Youth Affairs, Kalimpong डिस्ट्रिक्टका उहाँ हुनुहुन्छ। र यसरी नै हाम्रो स्पेसल गेस्टमा जोइन लेप्चा, हाम्रा एसोसिएसनकै प्रेसिडेन्ट उहाँ आउनुहुन्छ र हामी अहिले 1 बजीदेखि जति पनि मेडलिस्ट नानीहरूलाई सर्टिफिकेट अनि मेडल वितरण गर्नेछौँ।
आज दार्जिलिङमा विश्वकर्मा युथ एसोसिएसनको एक सभा सम्पन्न भयो, जसमा कामी विकास बोर्डका विविध विषयमाथि पनि चर्चा गरिएको थियो। कामी विकास बोर्ड गठनको लागि नै विगत केही वर्ष अघि विश्वकर्मा युथ एसोसिएसनको गठन भएको थियो।
आज हाम्रो यो विश्वकर्मा युथ एसोसिएसनको केन्द्रीय समितिको बैठक, त्यसमा आज धेरै विषयहरूमा चिन्तन गऱ्यौँ हामीले। विशेष के हो भन्दाखेरि हामी विश्वकर्मा युथ एसोसिएसन चाहिँ एउटा बोर्ड गठन गर्नुको निम्ति जन्मिएको 2015 सालमा सेप्टेम्बर महिनामा। र यो त्यसपछि हामीले बोर्ड गठन भइसकेपछि हामीले अलिकति बोर्डलाई हामीले चल्नु दिएर हामी चाहिँ बसेको थियौँ, उहाँहरूले सुचारू रूपले चलाउनु भनेर। तर अलिकति यहाँनिर धेरै समस्याहरू आएकोले गर्दाखेरि अब फेरि हामी फेरि रिभाइभ भएर यसलाई के पाराले अबको आउने दिनहरूमा यो बोर्ड चल्नुपर्ने र हाम्रो मान्छेलाई चाहिँ कसरी चाहिँ सही ढङ्गमा बेनिफिटहरू पुग्नुपर्ने, सहुलियतहरू पुग्नुपर्ने विषय लिएर चाहिँ आज यो चर्चा परिचर्चा भएको।
जस्तो प्रकारले तपाईँले भन्नुभयो यो बोर्डको लागि मिटिङ भएको भनेर भन्नुभयो है, योभन्दा अगाडि एउटा प्रकाशमा आएको थियो कि अब एउटा विकास बोर्डमा, कामी विकास बोर्डमा एउटा धाँधली भयो, यस्तो प्रकारको एउटा कुराहरू पनि उठिरहेको थियो है, यसमा के छ तपाईँको राय?
होइन, यो बोर्ड धाँधली भएको भन्ने कुरा चाहिँ के हो भन्दाखेरि त्यस समय हाम्रो त्यही बोर्डभित्रैबाट मेम्बर्सहरूले अब उहाँहरूले धाँधली भयो भने फेरि पछि गएर उहाँहरूले नै फेरि यस्तो ठिकै रहेछ भनेर फेरि गभर्मेन्टलाई जति उहाँहरूले उयो बुझाउनु भएको थियो फेरि उहाँहरूले नै पाए, फेरि ठिकै रहेछ भन्नुभयो। अब यसमा भन्नु मेरो केही छैन, तर अहिलेको दिनहरूमा अहिले प्रेजेन्स डेमा चाहिँ के भइरहेको छ भन्दाखेरि सही ढङ्गमा चाहिँ अब बोर्डको उयो नपुगेको भन्नेमा चाहिँ हामीमा चाहिँ सबै मेम्बर्सहरूले विश्वकर्मा युथ एसोसिएसनले पहल गरेको चिज हो र तपाईँहरूले यो विषयलाई चाहिँ के गर्नुहुँदैछ त, खै गर्नुहुँदैछ, अब हामीलाई खै गर्दैछ, उहाँहरूले सोध्नु हुँदैछ, एक्सप्लेनेसन माग्नु हुँदैछ। र आज हामी बस्यौँ र आज बस्दाखेरि सबैको एउटा मन्तव्य त्यही भयो, अब आउने दिनहरूमा चाहिँ हामीले बोर्डको विषय लिएर बोर्डको सही चिज सही ढङ्गमा चलोस् भनेर हामीले करस्पोन्डेन्स सुरु गर्ने, सरकार माझमा पनि हामी यो विषयहरू लिएर अगाडि जाने र हामीले बोर्डको मेम्बर सेक्रेटरीसँग पनि हिजो मात्रै हामी यहाँ पुरन भाइ जो हाम्रो भाइस प्रेसिडेन्ट हुनुहुन्छ पुरन रसाइलीज्यू, उहाँ र म बसेर उहाँसँग बोर्ड विषय लिएर चाहिँ अगाडिको कार्यक्रमहरू चाहिँ अब चाहिँ हामी भोलिको मिटिङमा तय गर्छौँ, त्यहाँदेखि हामी तपाईँसँग बस्नेछौँ भनेर हामीले बसेर अबको दिनहरूमा चाहिँ हाम्रो मान्छेहरूले दुःख नपाओस् भन्ने चाहिँ हाम्रो छ।
जस्तो प्रकारले अहिले घरि एउटा राजनैतिक माहौलमा पनि एउटा प्रश्न उठिरहेको छ कि जुन चाहिँ 11वटा जनजाति जुन चाहिँ एउटा हुनुपर्ने तर त्यो कुनै पनि सूचीमा नरहेको दाबी गरिएको छ होइन, यसमा तपाईँको के छ भनाइ?
होइन, यो हामी चाहिँ विश्वकर्मा जाति अथवा कामी दमाई सार्की हामी सिड्युल कास्ट हौँ।
यो अलरेडी फिक्स सिड्युलमा हामी पसिसकेका हौँ र अहिले यो सिक्स सिड्युलको कुरा निस्केर नै यो कुरो आएको हो। अब जनजाति हुनुपर्ने भन्ने र जनजाति हुनुपर्ने भन्ने एउटा अगाडि एउटा के अरे कादस खोलियो जनजाति हुनुपर्नेको लागि, तर त्यो कादसले पनि कतिवटा सरकार माझमा त्यो प्लेस गरेको थिएन र सायद के कारणले हो त्यो अब त्यतिकै यो थातीमा रह्यो। र हाम्रो भनाइ चाहिँ के छ भन्दाखेरि अब जनजाति हुनुपर्ने नपर्ने यो विश्वकर्मा युथ एसोसिएसनले अहिलेसम्म पहल गरेको छैन र हामीले यस विषयमा पनि चर्चा परिचर्चा गरेका छैनौँ र भविष्यमा गर्नु परे हामी यो जग्गा कि हामीलाई भोलिको दिनमा अप्ठ्यारो पर्छ पर्दैन चर्चा गर्नु परेन। हामी विभिन्न सङ्घ संस्थाहरू छ, उहाँहरूसँग बसेर अवश्य यो विषयमा हामी विचार गर्नेछौँ।
कालेबुङमा हुने GTA chairman gold cup football टुर्नामेन्टको लागि आज एक कमिटीको गठन गरियो। कालेबुङको मेला ग्राउन्डमा आगामी 21 र 23 डिसेम्बरको दिन यस खेलको सेमिफाइनल र फाइनल खेल हुने भएको छ। यसको लागि नै आज गोजमुमो कालेबुङ जिल्ला कमिटीको एक सभा भयो, जसमा यो कमिटीको गठन गरिएको हो।
फेरि पनि एकदमै स्पेसिफिकली म क्लियरली जनाउन चाहन्छु, GTA chairman's world cup जुन भइरहेको छ यसमा सेन्ट्रल स्तरमा नै अर्गनाइजिङ बडी एन्टायर GTA को छँदैछ। सँगसँगै जग्गा जग्गामा आफ्नो ठाउँमा भेन्यू लेभल कमिटी छँदैछन्, जसले चाहिँ कालिम्पोङमा हुने इभेन्टहरूमा जुन सेमिफाइनल अनि फाइनल छ त्यसको निम्ति फुटबल सम्बन्धित जे जति पनि कुरा छ कालिम्पोङकै भेन्यू लेभल कमिटी साथसाथै केडिएसएका प्रतिनिधिहरूले उहाँहरूले गरिरहनु भएको छ, हेरिरहनु भएको छ भने त्यसबाद अन्य कुनै पनि विषयहरू प्लेयर्सहरूलाई welcome गर्ने कुरा आयो, उहाँहरूको एकोमोडेसनको कुरा आयो, यस्तो कालिम्पोङभित्र कुनै पनि कुरो तलमाथि हुन जान्छ र यदि भेन्यू लेभल कमिटी र अर्गनाइजिङ बडीलाई कुनै पनि कुरो आवश्यक परेको हिसाबमा त्यतिखेर एउटा काम गर्नको निम्ति पूर्वाधारहरू जुटाउनुमा कतिवटा कुराको निम्ति चाहिँ विशेष गरी हामीले एउटा कालिम्पोङ स्तरीयको निम्ति मात्रै यो एउटा कमिटी बनाएको यो कुरा म जानकारी गराउन चाहन्छु र एकदमै खुसीको यो एउटा भाग्यको कुरो हो। कालिम्पोङमा यति इम्पोर्टेन्ट यति ठुलो म्याचको सेमिफाइनल र फाइनल भइरहेको छ र यसमा सबैलाई एकदमै निमन्त्रणा हामी जनाउन चाहन्छौँ कालिम्पोङको पक्षबाट। साथसाथै कालिम्पोङका विभिन्न सङ्घ संस्था, सबै क्षेत्रका सङ्घ संस्थाहरू सबैलाई विशेष गरी यो खेलको विशेष गरी हेर्नको निम्ति सेमिफाइनल फाइनलमा पनि विशेष सहभागिता बनिदिने हामी अनुरोध गर्न चाहन्छौँ।
21 तारिक सेमी फाइनल अनि 23 तारिक चाहिँ फाइनल म्याच यो आउने आजको हप्ता जुन फाइनल खेल सम्पन्न हुन गइरहेको छ र एउटा GTA क्षेत्रभरिमा कालेबुङलाई चाहिँ फाइनल खेलको निम्ति एउटा जुन मौका अध्यक्षले दिनुभएको छ, ठाउँ दिनुभएको छ, मौका दिनुभएको छ र यसलाई एउटा राम्रो प्रकारले भव्य रूपमा सफल बनाउने सोच चाहिँ हामी सबैको छ। हामी पार्टी कार्यकर्ताहरूदेखि लिएर गएको सबै भातृ सङ्गठनका सदस्यहरू लागि परेका छौँ र यसको निम्ति हामीले एउटा सेमी फाइनल अनि फाइनलको जुन खेल छ यसलाई प्रचार प्रसार गर्नको निम्ति, यसलाई अझै जनमानसमा पुर्याउनको निम्ति चाहिँ हामीले एउटा कमिटी बनाएको छौँ र यो कमिटी चाहिँ हामीले जिल्ला स्तरको, कालेबुङ जिल्ला स्तरको पनि होइन, यो चाहिँ खालि कालेबुङमा हुने जुन दुईटा टुर्नामेन्ट छ सेमी फाइनल र फाइनल, यसको निम्ति मात्र यो कमिटी हामीले बनाएका छौँ र यसको प्रचार प्रसार कमिटीमा चाहिँ हामीले संयोजकको रूपमा दाजु विनय घिसिङलाई चयन गरेका छौँ भने प्रमुख सल्लाहकारको रूपमा हामीले नगरपालिकाका नगराध्यक्ष श्रद्धेय रवि प्रधानलाई चयन गरेका छौँ र यसरी नै सल्लाहकारको रूपमा हाम्रो जिल्ला समितिका अध्यक्ष सञ्चवीर सुब्बाज्यूलाई चयन गरेका छौँ भने सल्लाहकारकै रूपमा सचिव गायत्री गुरामालाई, गायत्री मुखियालाई हामीले चयन गरेका छौँ र यसमा सदस्यहरूको रूपमा प्रचार प्रसार समितिको सदस्यहरूमा हाम्रो भातृ सङ्गठनबाट महेन्द्र गुरुङ हुनुहुन्छ, युवा मोर्चाबाट विदुर राई हुनुहुन्छ, नारी मोर्चाबाट सुनिता भुजेल हुनुहुन्छ, विद्यार्थी मोर्चाबाट दिपेन छेत्री हुनुहुन्छ, च्याम्बर अफ कमर्सबाट एडी सिंह हुनुहुन्छ। यसरी नै विभिन्न सङ्गठनबाट प्रतिनिधित्व गर्ने भूपेन्द्र थापा हुनुहुन्छ, फुक्सिरिङ तामाङ हुनुहुन्छ, हाम्रो सोनाम याखा हुनुहुन्छ, शमशेर अली सर हुनुहुन्छ, म स्वयं छु, अनि हाम्रो नरेन्द्र तामाङ हुनुहुन्छ, बारुद थापा हुनुहुन्छ, दिपेन शेर्पा हुनुहुन्छ, पासाङ शेर्पा हुनुहुन्छ, कमल सुब्बा हुनुहुन्छ, अनि हाम्रो 35 नम्बर समष्टि संयोजक शेखर म्याकडोनल्ड दाजु हुनुहुन्छ, अनि शरण प्रधान गरेर यतिजनाको एउटा कमिटी आज प्रचार प्रसारको निम्ति, यो चाहिँ कालेबुङको निम्ति कालेबुङमा दुईटा म्याच जुन हुन गइरहेको छ।
आज रेलिङ स्थित लिटल एन्जल्स स्कुलमा वार्षिक कार्यक्रम साथै विदाई समारोहको आयोजना गरियो।